माननीय अनिता देवकोटा, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, भूमि सम्बन्धी आठौँ संशोधन विधेयकको छलफलमा हामी उभिएका छौँ। विधायन समितिमा छलफलका माध्यमबाट समृद्ध बनाउने हाम्रो खास लक्ष्य रहेको थियो, तर छलछामका माध्यमबाट व्यापक छलफल हुँदाहुँदै पनि यो विधायन समितिमा हाम्रो असहमतिका कुराहरू बहुमतले मात्र पास भयो, सर्वसहमति होइन। ती कुराहरू विधायन समितिको सभापतिले जस्ताको तस्तै राख्नु पर्थ्यो। मलाई दुःख छ, यस विषयमा प्रष्ट भएन। त्यसैले म के निवेदन गर्न चाहन्छु भने भूमि सम्बन्धी आठौँ संशोधनमा हामीले हाम्रा असहमतका कुराहरू दर्ज गरेका छौँ। त्यसैले ती दर्ज गरेका कुराहरू पनि सम्बन्धित सभामा जानकारी हुनुपर्छ र त्यो समितिको प्रतिवेदनमा उल्लेख रहनुपर्छ भनेर म सम्मानित सभाका माध्यमबाट सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यतिखेर दुई तिहाईको कम्युनिस्टको सरकार छ। भूमि सुधार 2021 को भूमि सुधार ऐनलाई समृद्ध गरेर अझ राम्रो ऐन बन्छ भन्ने हामीलाई लागेको थियो। आफूलाई गरिबको पार्टी, सर्वहाराको पार्टी भन्ने सरकार र कम्युनिस्टको सरकारले जब विधेयकमा छलफल गर्दै गर्दा विभिन्न बहानामा हदबन्दीभन्दा बढी जग्गा राखेकाहरूलाई लिक्विडेसनका आधारमा फरफारक गर्ने र सट्टापट्टा गर्ने भूमाफियाको चङ्गुलमा पर्यो। अत्यन्त दुःखका साथ म भन्न चाहन्छु, साँच्चै अब यो ऐन, यो विधेयक नीतिगत रूपमा भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, पश्चगामी प्रतिगामी रहेको छ। किनभने हिजो सुकुम्बासी जसले जग्गा प्राप्त गर्न सकेन, जो भूमिहीन छ उनीहरूका बारेमा यो विधेयक गम्भीर बन्न नसक्नु, यो सरकार गम्भीर बन्न नसक्नु, तर भूमाफियाको चङ्गुलमा हिजो बहुदल आएदेखि भूमाफियाहरू विभिन्न बहानामा प्रवेश गर्ने गर्थे। साँच्चै अहिले यो आफूलाई सर्वहाराको कम्युनिस्टको पार्टी भन्ने यो सरकारको यो विधेयक मार्फतबाट आफूलाई अब सर्वहाराको पार्टी भन्न सक्ने कि नसक्ने, साँच्चै गरिबको पार्टीको बारेमा यो विधेयक कतिसम्म जान सक्यो भन्ने कुरा म सम्बन्धित सभाबाट सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हिजो जसले हदबन्दीभन्दा बढी जग्गा राख्यो, उद्योग धन्दा कम्पनीका नाममा राख्यो, अनि त्यो हदबन्दीभन्दा बढी जग्गा राखेकोहरूलाई लिक्विडेसनको आधारमा सट्टापट्टा गर्ने, बिक्री वितरण गर्न दिने भन्ने कुरा आउँदा यसले साँच्चै भूमाफियालाई प्रोत्साहित गरेको छ। त्यसै गरी सार्वजनिक जग्गाहरूलाई हामी अत्यन्त संवेदनशील भएर अहिले खुल्ला जग्गाहरू, ओपन स्पेसहरू पाउन गाह्रो छ। त्यसैले सार्वजनिक जग्गाहरूलाई हामीले व्यवस्थित गरौँ। सार्वजनिक जग्गा भोलि केही संवेदनशील स्थितिमा मात्रै प्रयोग गर्ने हुन्छ, सार्वजनिक जग्गालाई प्रयोग नगरौँ भनेर हामीले भनेका थियौँ। तर विभिन्न बहानामा त्यो सार्वजनिक जग्गालाई पनि हडप्ने प्रवृत्तिबाट यहाँ यो विधेयकमा प्रस्तुत भएको छ। त्यसैले म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अझ पनि समय छ, हामीले असहमत राखेका कुराहरू हामी सबै ठाउँमा सरकारवाला निकायहरूसँग छलफलमा गयौँ, त्यहाँ पनि यही कुराहरू आयो, तर आएका कुराहरूलाई यहाँ सूचीकृत गर्नुभन्दा छलछामका माध्यमबाट रातारात भूमाफियाको परिबन्धनमा, भूमाफियाको अनुकूलमा चङ्गुलमा परेर अहिलेको यो विधेयक साँच्चै गरिब सुकुम्बासीहीनको अधिकारलाई स्थापित गर्ने आधारमा यो विधेयक प्रस्तुत हुन सकेन। म सम्मानित सभालाई के आग्रह गर्न चाहन्छु भने हामी लामो समयसम्म प्रजातन्त्रको लागि सँगै लडेर आयौँ। सहअस्तित्व, सहकार्य र समन्वयको आधारमा समृद्ध नेपाल निर्माण गर्ने हामी अठोटमा छौँ। तर हामीले निर्माण गर्दै गर्दा विधेयकमा बहुमतको आधारमा जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने मानसिकताबाट अगाडि बढ्ने हो भने मुलुक कहाँ जान्छ, यो सबैले सोच्नुपर्ने विषय भएको छ। त्यसैले हामीले असहमत राखेका, हामीले दर्ज गरेका कुराहरूलाई म फेरि पनि माननीय मन्त्रीज्यूलाई संवेदनशील हुन, राष्ट्रको बारेमा सोच्न, एक मुठी माटो लिएर सोच भनेर महामानव बीपीको कुरा फेरि पनि देशप्रति, राष्ट्रप्रति र जनता नागरिकप्रति संवेदनशील हुनको लागि, नीतिगत भ्रष्टाचारबाट माथि उठ्नको लागि म सम्मानित सभा मार्फतबाट ध्यान आकर्षण गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय परशुराम मेघी गुरुङ, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, समय 5 मिनट मात्रै भएको हुनाले म एकदम छोटोमा टु the point दुईटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, हिजो यो विधेयकको प्रतिवेदन यो गरिमामय सदनमा प्रस्तुत गर्ने सन्दर्भमा विधायन व्यवस्थापन समितिको तर्फबाट माननीय सभापति माननीय परशुराम मेघी गुरुङजीले जे प्रतिवेदन पेश गर्नुभयो त्यसमा दुईटा गम्भीर त्रुटिहरू रहेका छन् भनेर मैले सम्माननीय अध्यक्षको स्वीकृति लिएर यही सदनमा, गरिमामय सदनमा हिजो त्यो विषय उठाएको थिएँ र त्यसमा मुख्य रूपमा दुईटा कुरा आएन। यो जुन विधेयक हो त्यो विधेयकमा नेपाली काङ्ग्रेसका हामी तीनजना मान्य सदस्यहरूले दुईटा विषयमा, खास गरेर हदबन्दीभन्दा बढी जग्गाको बिक्री वितरण वा सट्टापट्टा भन्ने विषय एउटा र दोस्रो सार्वजनिक प्रकृतिको जग्गा प्रयोग गर्न सकिने भन्ने विषय अर्को, सकिने नसकिने भन्ने विषय त्यो यो दुईटा विषयमा हामीले दर्ता नम्बर 36 राखेर मिति 76/5/29मा आफ्नो फरक मत दर्ज गरेका थियौँ। त्यसकारण त्यो फरक मत यो निर्णयमा फरक मत रहेको छ भन्ने कुरा आएन त्यो प्रतिवेदनमा सभापतिको तर्फबाट पेश हुँदाखेरि। त्यो चाहिँ यसमा त्रुटि रह्यो भन्ने एउटा कुरा हामीले औँल्यायौँ। दोस्रो के भन्दाखेरि सोही बमोजिम कन्टेन्टमा त्यो आइसके पछाडि निर्णय नोटमा के आयो, भूमि सम्बन्धी आठौँ संशोधन विधेयक 75 सम्बन्धमा संलग्न बमोजिम प्रतिवेदन पारित भनेर आयो। त त्यो प्रतिवेदन सर्वसम्मत पारित, बहुमतले पारित, के पारित त्यो कुरा खुलेन। त त्यसकारणले यो बहुमतले पारित भन्ने आउनु पर्थ्यो भन्ने त्यो विषय पनि हिजो गम्भीर ध्यान आकर्षण गराएको थिएँ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म फेरि पनि त्यो कुराले सुरुमै राख्न चाहन्छु कि सोही बमोजिम समितिको सभापतिले जे निर्णय भएको छ र जे फरक मत दर्ज भएको छ त्यो यो गरिमामय सदनमा रेकर्ड गराउनु पर्यो, नम्बर 1। अब दुई, समय छैन। दोस्रो, अब विषयको हकमा जुन छलफल अहिले ओपन भएको छ, म यति मात्रै भन्न चाहन्छु। मेरा पछिका पनि हाम्रा संसदीय दलका साथीहरूले आफ्नो कुरा, मान्य साथीहरूले आफ्ना कुरा राख्नु नै हुनेछ। म यति मात्रै भन्न चाहन्छु कि म साह्रै दुखी छु। एउटा सामन्ती राजा 21 सालमा भूमि सुधार सम्बन्धी ऐन ल्याउँदा, कार्यक्रम घोषणा गर्दा हामी त्यो तत्कालीन अवस्थामा काङ्ग्रेस, कम्युनिस्ट सबैले त्यो अवधारणालाई, त्यो अभियानलाई, त्यो ऐनलाई स्वीकार गरेको अवस्था। सामन्ती राजाले भूमि सम्बन्धी हदबन्दी, भूमि सम्बन्धी ऐनको हदबन्दी सम्बन्धी विषय लगायतका विषयहरूलाई स्वीकार गरेको विषय, स्वागत गरेको विषय र त्यसलाई यो कृषि क्षेत्रमा एउटा युगान्तकारी प्रोग्रेसिभ स्टेपको रूपमा स्वीकार गरेको अवस्था। आज एउटा कम्युनिस्ट सरकारले आफूलाई मार्क्सवाद लेनिनवादलाई गाइडिङ प्रिन्सिपल मानेर हिँडिराखेको, समाजवादतिर जाने र क्रान्तिकारी भूमि सुधारको नारा दिने सरकारले एउटा सामन्ती राजाले घोषणा गरेको त्यो विषयलाई म भन्दिनँ, किन समय बडा बलवान हुन्छ, विधिको विडम्बना र कुदरतको करिश्मा। आज तिमी बिक्री वितरण पनि गर्न सक्छौ, तिमी सट्टापट्टा पनि गर्न सक्छौ भनेर ल्याएको छ। यसमा मेरो धारणा, दलको तर्फबाट म एउटा सदस्यको नाताले बोल्दैछु, यो अत्यन्त प्रतिगामी, पश्चगामी, रिग्रेसिभ स्टेपको रूपमा यो आएको छ। त्यसकारण म अझै पनि भन्छु, म आशावादी थिएँ। 2 दिन अगाडि बालुवाटारमा शीर्ष नेताहरूको बिचमा छलफल हुँदाखेरि त्यहाँबाट जे सन्देश आयो त्यसबाट म अलिकति आशावादी भएको थिएँ कि हम नेपाल सरकार, सम्बन्धित मन्त्रालय, मन्त्रीजीले केही कुरा करेक्सन गरेर ल्याउनुहुन्छ। तर त्यो नदेखिँदाखेरि म दुखी छु र मलाई लाग्छ अझै पनि समय छ, नेपाल सरकारले, सम्बन्धित मन्त्रालयले सोचोस् र त्यो प्रोग्रेसिभ कदमलाई अगाडि बढाउने गरी अगाडि बढोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान, समय 5 मिनट।
सामान्य अध्यक्ष महोदय, भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को मुख्यतया दुईवटा गम्भीर त्रुटि छन्। मैले देखेको चाहिँ दुईवटा गम्भीर त्रुटि छन् र त्यो दफा 18 को सन्दर्भमा प्रथम त के छ भन्दाखेरि कम्तीमा 10 वर्षदेखि यो दफा 18 को मेन जिस्ट मूल मर्म भनेको के हो भन्दाखेरि कम्तीमा 10 वर्षदेखि बसोबास गरिआएका भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि सोही स्थानमा जग्गा दिने भनिएको छ। तर समस्या के देखिन्छ भने मधेसमा खास गरेर मुसहर डोम लगायतका दलित समुदायका सुकुम्बासीहरू, भूमिहीनहरू र त्यस्तै पूर्वी नेपालका राजवंशीहरू प्राय सडक किनारमा घर बनाएर टहरा बनाएर बसोबास गरिरहेका छन्। अब उनीहरूलाई सरकारी जग्गामा नसारिकन अन्यत्र चाहिँ उनीहरूलाई व्यवस्थापन नगरिकन उनीहरूको समस्या समाधान हुने देखिँदैन। अर्थात् भूमि त्यही रोडको छेउ किनारको भूमि चाहिँ त्यो दिएर हुँदैन, तर अन्यत्र लगेर उनीहरूको व्यवस्थापन गर्ने भन्ने कुरामा यो विधेयक चाहिँ चुकेको छ। अर्थात् यो विधेयक मौन देखिन्छ, त्यो सन्दर्भमा केही पनि बोलेको देखिँदैन, जुन यसको गम्भीर त्रुटि हो। र त्यस्तै दोस्रो के छ भन्दाखेरि हदबन्दीभन्दा बढी जग्गा लुकाएर राखेका हाउसिङ व्यवसायी र भूमाफियाले उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाको नाममा उक्त जग्गा सामान्य दस्तुर तिरेर ल्याउने र त्यस्ता संस्थाहरू सञ्चालनमा समस्या देखाएर बिक्री वितरण गर्ने मुख्य विधेयकको उद्देश्य देखिन्छ यो विधेयकको। र विधेयकमा उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन भएमा वा लिक्विडेसनमा गएमा दायित्व फरफरक गर्ने प्रयोजनका लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन भन्ने कुरा उल्लेख गरिएको छ। जुन कि योभन्दा अगाडि जुन विधेयक आएको थियो त्यो मन्त्रालयले ल्याएको, यो कर्मचारीहरूले नै सुरुमा जुन ड्राफ्ट गरेको थियो त्यसमा पनि यो कुरा थिएन, तर अहिले आउँदासम्म यो कुरा अचानक त्यसमा आयो विधेयकमा। र यसले के गरेको छ भन्दाखेरि यसले गम्भीर समस्या निम्त्याउने देखिन्छ। यसले 475 बिघामा फैलिएको झापा बिर्तामोडको गिरिबन्धु जुन टी एस्टेट छ र त्यस्तै 420 बिघामा फैलिएको ललितपुरको हरिसिद्धि इँटा तथा टाइल्स कारखाना लगायतका थुप्रै यस्ता जग्गा बिक्री गर्न बाटो खुलेको छ। यो विधेयकले बाटो खोलिदिएको छ भूमाफियाहरूको लागि। यो चाहिँ अत्यन्तै गम्भीर चाहिँ त्रुटि देखिन्छ यो विधेयकको। र यसरी भूमि सम्बन्धी विधेयकका अधिकांश प्रावधान भूमाफिया र उद्योगका नाममा हदबन्दीभन्दा बढी जग्गा लुकाएर राख्ने सामन्ती वर्गको स्वार्थमा ल्याइएको छ। सामान्य अध्यक्ष महोदय, 2021 सालमा जब भूमि ऐनले आयो त्यो भूमि ऐनले नै खास गरेर मधेसका त्यो दलितहरूलाई र पहाडका दलितहरूलाई भूमिहीन र सुकुम्बासी बनाएको अवस्था छ। र त्यस पछाडि जुन राजनीतिक परिवर्तनहरू भयो र 2048 सालमा जुन प्रजातन्त्रवादी सरकारको स्थापना भयो देशमा, त्यो प्रजातन्त्रवादी सरकारले पनि त्यति बेलाका त्यो दलले पनि त्यो भूमिहीन सुकुम्बासीहरूको समस्या सम्बोधन गरेन। त्यहाँ पनि त्यो दलको कार्यकर्ताहरूलाई हजारौँ र सैकडौँ बिघा जमिन बाँड्ने काम गरियो। सम्माननीय अध्यक्ष महोदय, 2054 सालमा पनि त्यही पुनरावृत्ति देखियो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीकै सरकार थियो र खासमा सबभन्दा बढी आश गर्ने भनेको सर्वहारा र सुकुम्बासीहरूले कम्युनिस्टमाथि हो। उनीहरू जन्मजात आफूलाई सर्वहारा ठान्छन् र उनीहरूको मानसिकतामा के छ भन्दाखेरि कम्युनिस्ट भनेको हामीहरूको हो, हामी सर्वहारा छौँ र सर्वहाराको पार्टी हो। तर यो विधेयकलाई हेर्दाखेरि यो सर्वहारा र सुकुम्बासीको जुन आशा छ त्यो आशालाई आशातीत गरेको, अर्थात् त्यो आशालाई चकनाचुर गरेको देखिन्छ यो विधेयकले। त्यसैले आज पनि यो सर्वहाराको सरकार हुँदा पनि त्यो विगतमा राणाकालदेखि लिएर यो विभिन्न पञ्चायती शासनदेखि लिएर योभन्दा अगाडिसम्म विभिन्न चाहिँ त्यो प्रावधानहरूले विगतका सरकारहरूले आफ्नो चाहिँ त्यो भूमि आयोग बनाउने र कार्यकर्ताहरूलाई र बडा साहेबहरूलाई अचम्म छ के घर चाहिँ काठमाडौँका करोडपति र अरबपतिहरूले मधेसमा चाहिँ त्यो सैकडौँ बिघा जमिन पाएको अवस्था थियो। यो भूमि ऐन आइसकेपछि 2021 को भूमि ऐन आइसकेपछि अब त्यही पुनरावृत्ति यो सरकारले दिन खोजेको हो कि भन्ने प्रबल आशंका नेपाली जनताहरूको मन र मस्तिष्कमा उब्जिएको छ। त्यसैले यसप्रति सरकार गम्भीर होस्, किनभने यो सरकारप्रति नेपाली जनताहरूले ठुलै आश गरेका छन्। यहाँका सर्वहाराहरूले, यहाँका दलितहरूले र यहाँका सुकुम्बासीहरूले आफ्नो मुक्तिको बाटो यही सरकार मार्फत खोज्ने प्रयत्न गर्दैछन्। त्यसैले अहिले पनि समयमै सरकार सतर्क भएर यो विधेयकमा संशोधन गरेर भए पनि ती सुकुम्बासी र त्यो भूमिहीनहरूको समस्याले सम्बोधन गरोस्, त्यो सडकको किनारमा बस्ने मुसहर र डोमहरूको समस्यालाई पनि सम्बोधन गरोस्। हस्त धन्यवाद।
माननीय राधेश्याम अधिकारी, समय 5 मिनट।
सम्माननीय सभा अध्यक्षज्यू, अब हदबन्दीको सम्बन्धमा मैले सैद्धान्तिक छलफल गर्दा पनि भनेको थिएँ। त्यसपछि संशोधन हालियो, संशोधनमा लामो बहस भयो, तर सरकार टसको मस गरेन र हदबन्दीमा परेका जग्गाहरू जो चाहिँ के छ भने विभिन्न नाममा, त्यो एग्रो फरेस्ट्रीको नाममा, चिया बगानको नाममा वा चाहिँ इन्डस्ट्रीको नाममा हदबन्दीका जग्गाहरू जसरी राखिएका छन् थिए, ती जग्गाहरूलाई चाहिँ के छ भन्दाखेरि हदबन्दीभित्रको जग्गामा कसैले पनि प्रश्न उठाएको होइन। हदबन्दीभन्दा बाहिरका जग्गाहरूको सम्बन्धमा यो चाहिँ के छ भने बिक्री वितरण सट्टापट्टा लिक्विडेसनमा जाँदाखेरि पनि गर्न पाइँदैन भन्ने हाम्रो अडान थियो र छ। र यो कुरालाई हामीले केसँग जोडेर हेरेको हो भन्दाखेरि प्रचलित कानुनले दुई किसिमको चाहिँ एकै खालका नागरिकहरूलाई दुई किसिमको सुविधा दिँदैन, एकै किसिमका व्यक्तिहरूलाई दुई किसिमको सुविधा दिँदैन। हिजो कसैको चाहिँ के छ भन्दाखेरि सोझो तरिकाले गरे, 7 नम्बर फाँटबारी भरे बढी जग्गा 28 बिघाभन्दा जग्गा मधेसमा पहाडमा चाहिँ यो 80 रोपनीभन्दा बढ्ता भयो भन्ने खुरुखुरु लाएर सरकार लाग्यो। आज चाहिँ केही मान्छेहरू टाठापाठा भएर चाहिँ के जसले लुकाउनु जाने, जसले सूचित आदेश अन्तर्गत पारे, जसले चाहिँ के छ भने हामी यो गर्छौँ त्यो गर्छौँ भने आज ती सबै मानिसहरूलाई चाहिँ छुट मिना दिनको निम्ति जसरी विधेयक ल्याइएको छ, यो चाहिँ के छ भने कुनै पनि दृष्टिकोणले यो चाहिँ के छ भनेदेखि प्रशंसा लायक होइन कि यो चाहिँ भर्सना लायक छ। त्यस कारणले गर्दाखेरि सरकारको यो दृष्टिकोण मैले नेपाल ट्रस्टमा भनेको कुरालाई आज दोहोऱ्याउँदा मलाई खिन्न लागेको छ। यो नीतिगत भ्रष्टाचारको मुहान हो, यसलाई चाहिँ यसरी बुझिदिनुहोस्।
यो नीतिगत भ्रष्टाचार गर्ने मुहान खोल्नु भएको छ। अब यसमा एउटा नेपाल ट्रस्टमा गर्नुभयो, यसमा अब दोस्रो आयो। म के भन्छु भने विधेयक मार्फत यसरी त हामीले चाहिँ काम गर्न थाल्यौँ भने यो संसद, यो सांसदको के गरिमा रहन्छ, यो कुरालाई म फेरि पनि यहाँहरूसँग अनुरोध गर्छु। सत्तापक्षका मान्य सांसदहरू जो यसमा सबैजना चाहिँ विधान समितिमा बसेर हेरिरहनु भएको छ, कसको कस्तो स्ट्यान्ड थियो, सत्तापक्षकै सांसदहरूको के स्ट्यान्ड थियो, रातारात कसरी फेरियो, म यो बुझ्न सक्दिनँ। तर यो इतिहास साक्षी हुन्छ, इतिहास गवाह हुन्छ कि यस्ता कुराहरू गरेपछि यसका परिणामहरू पछि भोग्नुपर्छ। र नीतिगत भ्रष्टाचारका कुराहरू, भ्रष्टाचार शून्य सहनशीलता भन्ने सरकारले नीतिगत भ्रष्टाचारको चाहिँ के छ भनेदेखि यसरी सुरुवात गर्नु पक्कै पनि राम्रो होइन भन्ने मलाई लाग्छ। अब योभन्दा बढ्ता मैले यसमा भनिनँ, तर एउटा कुरा भन्न चाहन्छु। 74 सालमा, आज 76 सालमा छौँ हामीहरू, 1.5 वर्ष पनि भएको छैन, एउटा सूचित आदेश छ राजपत्रमा। त्यसले पनि के भनेको थियो भने सूचित आदेशमा भएका जग्गाहरूको 50% अर्थात् आधाभन्दा बढी जग्गा चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूलाई पनि धितो दिन पाइँदैन है भनेर भनेको छ। आज हामी सबै खोल्दैछौँ। अस्ति 74 सालमा सरकारको निर्णय भएर आज पनि त्यो कानुन सर लागू भइरहेछ, त्यो आदेशको कुरा होइन भने मन्त्रीजीले होइन भन्नु पर्यो। हो भनेदेखि 50% भन्दा बढ्ता जग्गा चाहिँ के छ भन्दाखेरि हदबन्दीको जग्गा चाहिँ के छ भने पाइँदैन, छुट पाइँदैन भनेर भनिरहेको अहिले पनि व्यवस्थामा त्यसलाई पनि परिवर्तन गरिएको छ। यसमा पनि हेक्का रहोस्। म मान्य मन्त्रीजीलाई अहिले पनि सचिनलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि दोस्रो कुरा, गौचरणलाई चाहिँ के छ भने मास्ने नाच्ने कुरा आयो, हामीले घोर विरोध गऱ्यौँ। अनि अन्तिममा हामी एउटा सहमतिमा पुग्ने कुरामा चाहिँ कहाँसम्म चाहिँ पुगेका थियौँ, साँचो कुरा बोल्नुपर्छ। स्वास्थ्य र शिक्षासँग सम्बन्धित कुरासम्म हो भने जहाँ एकदमै अरू कुनै विकल्प छैन भने गौचरणमा पनि त्यो कुरा गर्दाखेरि किन सामुदायिक हिसाबले ती पनि के छ भने सम्पत्ति हुन्, शिक्षा के विद्यालय र उसलाई भन्ने कुरासँग हामी मन्जुर गरेका थियौँ। तर अहिले गौचरण भन्ने कुरा चाहिँ हटाइयो यहाँ नाम चाहिँ, तर सार्वजनिक प्रकृतिको जग्गा भनेर फेरि यसरी हात समात्ने कि यसरी हात समात्ने मात्रै कुरा हो। यसलाई चाहिँ के छ भने गौचरणको जग्गा चाहिँ एक किसिमले समाप्त पार्ने प्रयत्न भएको छ। यो नाच्ने र मास्ने काम हो। यो गौचरण भनेको यो ओपन स्पेसको जग्गा हो। ओपन स्पेस आजको मुलुकमा चाहिँ के छ भने हामी जग्गा बढाउन सक्दैनौँ र जहाँ सार्वजनिक जग्गा छ ती जग्गाहरूमा योभन्दा बढ्ता गर्न सक्दैनौँ भनेपछि भएका जग्गाहरूको संरक्षण गर्ने काममा सबैले दत्तचित्त भएर लाग्नुपर्ने बेलामा गौचरण मास्ने र नाच्ने काम हुन गइरहेको छ। अहिले म यो पनि भन्छु, तर यो चाहिँ के भने मालपोत ऐनसँग ठाडै बाजिन्छ यसो गऱ्यो भनेदेखि। यो कुरा पनि म आज स्मरण गर्न चाहन्छु, किनभने गौचरणलाई मालपोत ऐनले चाहिँ दर्ता गर्न नहुने जग्गा भनेर चाहिँ छुट्याइराखेको छ। त्यस कारणले गर्दाखेरि यति कुरा राखेर म चाहिँ के छ भने आज पनि मन्त्रीज्यूलाई, मान्य मन्त्रीजीलाई यो जति कुराहरू चाहिँ हदबन्दीका कुराहरू छन् आज पनि सच्चिने ठाउँ छ, यतिखेर पनि सच्चिन सकिन्छ। यो सच्याउन हुन चाहिँ म अनुरोध गर्छु। धन्यवाद।
माननीय डाक्टर विमला राई पौड्याल, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, भूमि भनेको हाम्रो देशलाई आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, वैयक्तिक सबै हिसाबले भूमिलाई चाहिँ सम्पत्ति मानिन्छ। यो चाहिँ मान सम्मान, पहिचानको साथसाथै आर्थिक उपार्जनको स्रोत पनि हो, रोजगारीको स्रोत पनि हो। यो हिसाबमा यो विषय धेरै कम्प्लेक्स छ, धेरै अगाडिदेखि नै कम्प्लेक्स रहिरहेको विषय हो यो। र यसमा चाहिँ एकदमै धेरै विवादहरू पहिल्यैदेखि नै रहिआएको पनि छन्। भूमिको उपयोग दुरुपयोग धेरै प्रकारले भएको छ, धेरै थिति बेथितिहरू बसेका छन्। यो बेथितिहरू विशेष गरिकन भूमि सम्बन्धी रहेका धेरै बेथितिहरू धेरै अगाडिदेखि नै हाम्रो देशमा रहेका छन्। प्रत्येक राजनीतिक परिवर्तन सँगसँगै भूमिमा अतिक्रमणहरू भइरहेको छ। अब अहिलेसम्मको बेथितिलाई समाधान गर्नुपर्ने र अब बेथिति हुन नदिने खालको प्रतिबद्धता सहित यो विधेयक आएको छ। यसमा संविधानले सुकुम्बासी र घरविहीनहरूलाई जग्गा दिने, भूमि अधिकार दिने संविधानले सुनिश्चित गरेको हो। त्यस्तै अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने कुरो पनि संविधानले नै गर भनेको छ।
अनि भूमि सम्बन्धी विशेष गरी हदबन्दीको कारणले कतिपय उद्योग धन्दाहरू चाहिँ चल्न नसकेको अवस्थामा सट्टापट्टा गर्न नमिलेको, बिक्री वितरण गर्न नमिलेका कारणले त्यस्ता प्रावधानहरू मिलाउनु पर्ने कुरा पनि समस्याहरू देखिएका छन्। यिनै संवैधानिक अधिकारलाई सुनिश्चित गर्न र भूमि सम्बन्धी देखेका व्यथितिहरूको एकचोटिलाई समाधान गर्न अनि अगाडि यस्ता व्यथिति हुन नदिन, यही कुराहरूलाई सम्बोधन गर्नको लागि यो विधेयक आएको छ। र यो विधेयकमा प्रतिनिधि सभाबाट धेरै लामो छलफल भइसकेर हामी कहाँ आएको हो। हामी कहाँ आउँदाखेरि पनि म आफै पनि यो समितिले बोलाएको धेरै मिटिङहरूमा, धेरै बैठकहरूमा बसेँ, विभिन्न खालको छलफलहरू भएको छ र प्रतिनिधि सभाले जे जस्तो कामहरू गर्यो त्यसमा केही सुधार गरेर अहिले विपक्षी सांसदहरूबाट जे जति कुराहरू आएको छ त्यसमा पनि केही हदसम्म सुधार गरेर यो समितिको प्रतिवेदन हामी कहाँ आएको छ। एउटा सुधार के छ भन्नुहुन्छ भने हदभन्दा माथिको जग्गा बिक्री वितरण गर्न र सट्टापट्टा गर्दाखेरि पहिला चाहिँ प्रतिनिधि सभाबाट आउँदाखेरि चाहिँ यदि टाट पल्टेको छ उद्योग र त्यसलाई चाहिँ बिक्री वितरण नगरी नहुने भएको छ अथवा उद्योग चलेको छैन, सट्टापट्टा गर्न जरुरी छ, त्यो ठाउँमा चलेन अर्को ठाउँमा लैजान जरुरी छ भने त्यस्तोलाई गर्न दिने भनेकोमा हामीले सरकारलाई अझै उत्तरदायी बनाउनको लागि मन्त्री परिषदको स्वीकृति चाहिने अथवा नेपाल सरकारको स्वीकृति चाहिने भन्ने प्रावधान चाहिँ राख्नको लागि सजेस्ट गऱ्यौँ मन्त्रीज्यूलाई र मन्त्रीज्यूले सहर्ष त्यसलाई स्वीकार गर्नुभयो। त्यस्तै गरी अव्यवस्थित बस्तीलाई बसोबास गर्न, अव्यवस्थित बस्ती विभिन्न प्रकारका हुन्छन्। कोही चाहिँ अर्को ठाउँमा घर जग्गा भएर पनि जबरजस्ती सरकारी जग्गा अपहरण गर्न, अतिक्रमण गर्न आएर बसेका छन्, जसलाई सजाय दिनुपर्ने हुन्छ। अनि कोही चाहिँ पूर्ववर्ती सरकारले ल्याएर राखेको छ, कोहीलाई प्राकृतिक विपत्तिले गर्दाखेरि त्यहाँ आएका छन्। यस्ता विभिन्न प्रकारका अव्यवस्थित बस्ती हुने भएकोले यस्ता अव्यवस्थित बस्तीहरूमा बसेका बसोबासीहरूलाई सोझै जग्गा दिनुभन्दा पहिला वर्गीकरण गर्नुपर्छ। के कारणले त्यहाँ आएका हुन्, उनीहरूको हैसियत कस्तो छ, त्यो हेरेर मात्रै एउटा निर्णय गर्नुपर्छ भनेर हामीले सल्लाह दियौँ। त्यो पनि मन्त्रीज्यूले स्वीकार गर्नुभयो र अहिले चाहिँ त्यसलाई वर्गीकरण गरेर त्यसपछि बल्ल नियमअनुसार जग्गा दिने भन्ने खालको कुरा आएको छ र त्यसले पनि एउटा व्यथितिको अन्त गर्छ भन्ने चाहिँ लाग्छ। अर्को के छ भने यो हदभन्दा बढी, हकबन्दीभन्दा बढी जग्गा लिएर प्रयोग गरेका तर सरकारलाई थाहा नदिएका अथवा सरकारको स्वीकृति बिना यस्ता जग्गाहरू लिएर उद्योग धन्दा खोलेका अथवा सङ्घ संस्था चलाएकाहरूलाई एकपटकलाई जग्गा दर्ता दिने भन्ने जुन खालको प्रावधान छ त्यसमा पनि यस्तो काम गर्नेलाई उत्साहित गर्नु हुँदैन भन्ने हिसाबमा थप दस्तुर लगाउने, जस्ता जग्गा त्यसरी बसेका छन् भने त्यस्तालाई जरिवाना तिराउने, थप दस्तुर लगाउने र यो प्रक्रियालाई अन्त गर्नको लागि एकपटकलाई जे जति छन् त्यसलाई थितिमा ल्याउने र अब फेरि यस्तो व्यथिति हुन नदिने खालको कमिटमेन्ट अनुसार यो विधेयकमा सुधार भएको छ। यो समितिमा चाहिँ हामीले धेरै छलफलमा मन्त्रीज्यूले यस्ता कुराहरूलाई सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले म माननीय मन्त्री श्री पद्मा अर्यालज्यूलाई उहाँको धैर्यता र यो विधेयकलाई सुधार गर्ने प्रतिबद्धताको एकदमै धेरै सम्मान गर्न चाहन्छु। उहाँले धेरै सुधार गर्नको लागि चाहिँ प्रतिबद्धता पनि जनाउनु भएको छ र समितिको यो प्रतिवेदनले सरकारको यो काममा सहयोग नै पुग्छ जस्तो मलाई लाग्छ। अब एउटा कुरा चाहिँ अस्ति भन्न पनि पाइएन किनभने यो कुनै धारामा कुनै दफामा अट्दैन थियो। आज मन्त्रीज्यू यहाँ हुनुभएको भएर सम्माननीय अध्यक्षज्यू मार्फत एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने सुकुम्बासी र यो अव्यवस्थित बसोबासीहरू जसले नियमअनुसार पाउनुपर्ने देखिन्छन् वर्गीकरण पश्चात, त्यस्ताहरूलाई जग्गा दर्ता गर्न दिनु हुँदाखेरि चाहिँ लैङ्गिक समानतालाई ध्यानमा राखेर सकेसम्म महिलाको नाममा, नसके संयुक्त नाममा चाहिँ त्यस्ता जग्गाहरूको दर्ता गर्ने परिबन्ध मिलाइदिनको हुनको लागि म मन्त्रीज्यूलाई एकदमै आग्रह गर्न चाहन्छु। यसो गऱ्यौँ भने लैङ्गिक समानतातर्फको हाम्रो यात्रामा एउटा इँटा थपिने।
यो संशोधन विधेयकका सन्दर्भमा अहिले जुन छलफल भइरहेको छ र समितिमा भइरहेको छलफलका सन्दर्भमा पनि केही प्रसङ्गहरू यहाँ उठेको हुनाले म यहाँ उपस्थित भएको छु। म आफ्नो कुरा राख्न निवेदन गरेको छु र खास गरिकन यहाँ यो विधेयकको सन्दर्भमा मान्यज्यूहरूले उठाउनु भएको थुप्रै सवालहरू छन्। ती सवालको जवाफ मान्य मन्त्रीज्यूले जवाफ दिनुहुनेछ। त्यो मेरो चाहिँ के छ भन्दाखेरि क्षेत्रभित्रभन्दा पनि त्यो सरकारको क्षेत्रभित्रको विषय हो, मान्य मन्त्रीज्यूले दिनुहुनेछ। र मैले खालि यो विधायकी हिसाबमा र यसका केही पक्षहरूको बारेमा म केही कुराहरू राख्न निवेदन गर्न चाहन्छु। एउटा कुरा के हो भन्दाखेरि यो विधेयकले चार पाँचवटा पक्षहरूलाई समेट्न चाहेको छ। एउटा मोही र जग्गा धनीको अबको अवस्था के हुने भन्नाले त्यो मोहीको समस्यालाई हल गर्ने, अब मोही र जग्गा धनी भन्ने कुरालाई अब यो सरकारले मोहीको व्यवस्थापन गरेर यो दुईटा क्याटेगोरी, यो मोही र जग्गा धनी भन्ने कुरालाई अबको इतिहासमा अब भविष्यमा यसलाई चाहिँ अन्त गर्ने एउटा पक्ष हो। अर्को, अब यो मुलुकमा सुकुम्बासीहरू नहुन्, सुकुम्बासीहरू भन्ने शब्द नै अब इतिहासमा मात्रै थियो भन्ने कुरालाई चाहिँ स्थापित गर्नको लागि यो विधेयकले व्यवस्था गर्न खोजेको छ। अर्को, अव्यवस्थित बसोबासी पनि अब चाहिँ यो मुलुकमा हुन्न है। अब यो अव्यवस्थित बसोबास जसरी हिजो भएर आयो त्यसलाई एकपटकलाई चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेर अव्यवस्थित बसोबासीहरूलाई पनि क्याटेगोराइज गर्ने, त्यसलाई चाहिँ वर्गीकरण गर्ने। त्यहाँ विभिन्न खालका अव्यवस्थित बसोबासीहरू छन्, त्यो वर्गीकरण गरेर त्यो चाहिँ क्याटेगोराइजेसन अनुसार तत्त अनुसार तत्त व्यवहार गर्ने, कसको अन्यत्र जग्गा छ, कसको छैन, को सुकुम्बासी छ, को दलित छ, को चाहिँ हलिया छ, को चाहिँ के छ, त्यसको पहिचान गर्ने र तत्अनुरूप अव्यवस्थित बसोबासीहरूलाई पनि व्यवस्थापन गर्ने यो विधेयकले चाहिँ प्रबन्ध गर्ने चाहिँ कुरालाई अगाडि सारेको छ। र यस्तै गरेर अब अर्को पक्ष भनेको उद्योगपतिहरू, खास गरिकन यो मुलुकलाई अब हामी समृद्ध गर्नको लागि उद्योगपतिहरूको पनि केही आफ्ना मागहरू छन्, डिमान्डहरू छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सम्बोधनलाई पनि सम्बोधन गर्नको लागि विधेयकले प्रयत्न गरेको छ। र यसरी गरिरहँदाखेरि खास गरिकन यो विधेयकले अहिले अन्तिममा आएर जसरी हामीले यो समितिमा छलफल गऱ्यौँ, प्रतिनिधि सभाले यसलाई धेरै समृद्ध गरेर अगाडि ल्याएको छ, त्यसलाई पनि हामीले सम्मान गर्दै यो राष्ट्रिय सभाको विधायन समितिको तर्फबाट छलफल गरेर यसलाई थप समृद्ध गर्ने क्रममा हामीले वास्तवमा दुई थरी व्यक्तिहरू, एउटा प्राकृतिक व्यक्ति र अर्को कानुनी व्यक्ति, कम्पनी उद्योग व्यवहारहरू भन्नाले चाहिँ कानुनी व्यक्ति र हामी प्राकृतिक व्यक्ति मानिसहरू भयौँ। यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिलाई वास्तवमा हाम्रो संविधानले संविधान प्रदत्त अधिकारलाई चाहिँ बराबर रूपमा हेरिनु पर्दछ र विभेदकारी खालको कानुन चाहिँ बनाउनु हुन्न। त्यसो भएको हुनाले केही प्रिभिलेज दिँदाखेरि पनि के छ भन्दाखेरि कानुन अनुरूप नै हामीले चाहिँ प्रिभिलेज सुविधाहरू दिनुपर्छ भन्ने हिसाबबाट यसरी प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिलाई समान बिहेभ गर्ने, समान हिसाबबाट चाहिँ दृष्टिकोणबाट सुविधा, कानुनसङ्गत सुविधाहरू प्रबन्ध गर्ने भन्ने हिसाबबाट यो लिक्विडेसनमा गर्दा होस् अथवा स्थानान्तरणमा गर्दा होस्, कानुन सम्मत ढङ्गले कानुन बमोजिम कानुनको अधीनमा रहेर सरकारले निर्णय गरेर मात्रै उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उपलब्ध हुन सक्ने कानुन सम्मत सुविधाहरू उपलब्ध गराउने भन्ने कुरालाई स्पष्ट व्यवस्था गरेको छ। त्यसले यसलाई थप चाहिँ के छ भन्दाखेरि यो हिसाबबाट कुरा गरिरहँदाखेरि विधायकी हिसाबबाट यो असाध्यै चाहिँ के छ भन्दाखेरि चाहिँ न्यायपूर्ण छ र यो सामञ्जस्यपूर्ण छ। यो विषयमा पछि पनि म बहस गर्न तयार छु भन्ने मलाई लाग्छ। र अब अन्तमा अर्को, जसले एउटा उद्योग व्यवसायको निम्ति लुकीछिपी जसले जग्गा लिएको छ र हदभन्दा बढी जग्गा छ भने त्यस्तालाई सबभन्दा पहिला कारवाही गर्नुपर्छ, जरिमाना गर्नुपर्छ। यो दस्तुर लिने भनेको जरिमाना गर्ने कुरा हो। जरिमाना गरेर त्यसलाई हदभन्दा बढी जग्गा लुकी छिपी चाहिँ राखेको रहेछ भन्दाखेरि उद्योग कम्पनीहरूले रहेछ भन्दाखेरि त्यसलाई कानुन सम्मत ढङ्गबाट नियमित गर्ने भन्ने, जरिमाना गरी नियमित गर्ने प्रबन्ध गरेको छ र अब आइन्दा त्यस्तो गर्न नपाओस् भन्ने कुरालाई यसले ग्यारेन्टी गर्न प्रयत्न गरेको छ। र अन्तमा जुन हिसाबबाट यो समितिको छलफलमा हाम्रा चाहिँ केही लिखित मैले चाहिँ यो केही गम्भीर त्रुटि भयो भन्नुभएको छ, त्यो गम्भीर त्रुटि भएको भन्ने शब्द चाहिँ म फिर्ता लिइदिन अनुरोध गर्छु। किन भन्नुहुन्छ भन्दाखेरि यो छलफल भइसकेपछि निर्णयको क्रममा उहाँहरू तीनजना मान्यज्यूहरूले हाम्रो यसमा रिजर्भेसन छ भनिसके पछाडि मैले निर्णय गर्दाखेरि उहाँहरूको रिजर्भेसन छ भन्ने कुरालाई रेकर्डमा छ, उहाँहरूको रिजर्भेसन भएको कुरा, र उहाँहरूले पछि लिखित पनि त्यो आफ्नो कुराहरू राख्नु भएको छ। र पछि गएर यो निर्णय गर्दाखेरि हाम्रो प्रचलन के छ भन्दाखेरि त्यहाँ बहुमत अल्पमतले पारित भयो भन्ने भन्दा पनि समितिले पारित गरेको कुरालाई चाहिँ पारित भएको ढङ्गले चाहिँ त्यसलाई लिखित गर्ने हाम्रो परम्परा छ। त्यो अनुरूप नै त्यहाँ यो बहुमतबाट, अल्पमतबाट अथवा सर्वस्वीकृतबाट नभनिकन समितिले यसरी यो विषयलाई छलफल गरी पारित गर्यो भन्ने लिखत परम्परा भएको हुनाले त्यही परम्परा राखे हुनाले मैले यो निवेदन गर्न चाहन्छु। धन्यवाद।
के छ मान्यज्यू, अझै चित्त बुझेन?
सम्माननीय अध्यक्ष महोदय, समय दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदम छोटोमा एक दुईवटा कुरा सम्माननीय अध्यक्ष महोदय, म बोल्नै पर्ने बाध्य भएको छु, मलाई बोल्नै पर्ने स्थिति चाहिँ सिर्जना भयो। विधायन व्यवस्थापन समितिमा हामी नेपाली काङ्ग्रेसका 3 जना मान्य सदस्यहरू छौँ त्यहाँ, र अहिलेसम्म मेरो अनुभवमा र अनुभूतिमा हामी आफ्नो तर्फबाट विधायन व्यवस्थापन समितिलाई र मान्य सभापतिजीलाई समितिको गरिमा, प्रतिष्ठा र सभापतिको सम्मान सबैलाई अत्यन्त गहिराई साथ ग्रहण गर्दै अहिलेसम्म सहयोग गर्दै आएका छौँ। तर अपमानित भएर पनि सहयोग गर्दै आएका छौँ। तर हाम्रो यो सपोर्टिभ एटिच्युडलाई, हाम्रो यो कन्स्ट्रक्टिभ एप्रोचलाई हाम्रो सभापतिजीले नेपाली काङ्ग्रेसको कमजोरी ठानिराख्नु भएको छ। सम्माननीय अध्यक्ष महोदय, म कडा कुरा गर्ने मान्छे होइन, कहिलेकाहीँ आँखाबाट आँसु झारेर पनि बोल्नुपर्ने हुन्छ मान्छेलाई। हाम्रो कार्यविधि छ नि, कार्यविधि अनुसार चल्ने कि नचल्ने? समितिले कार्यविधिमा पास गरेको छ, कार्यविधिले के भन्छ? बहुमत छ कि अल्पमत छ भन्ने कुरा त्यहाँ त्यो अनुसारको नोट हुन्छ र फरक मत, नोट अफ डिसेन्ट माइनोटमा दर्ज गर्न सकिन्छ भन्ने हाम्रो कार्यविधि जुन विधान व्यवस्थापन समितिले पारित गरेको जस्तो कार्यविधिले भन्छ। कार्यविधिको आफू खुसी व्याख्या चाहिँ गर्न पाइन्छ त? त्यस कारणले मैले गम्भीर ध्यानाकर्षण गराउँदाखेरि मैले नै फिर्ता लिनुपर्ने भन्ने कुरा सुन्दाखेरि कहीँ हाम्रो यो सपोर्टिभ र कन्स्ट्रक्टिभ ढङ्गले हामी सभापतिलाई र समितिलाई अहिलेसम्म जुन सहयोग गर्दै आएका छौँ र आगामी दिनमा पनि सहयोग गर्ने हामीले चाहिँ एउटा भावना साथ त्यहाँ चाहिँ आफ्नो भूमिका खेलिराखेका छौँ। अनि हरेक बेलामा बैठक कन्क्लुड गर्नु, बैठक सकिसकेपछि के निर्णय भयो त्यो प्रतिवेदन समितिको बैठकमा सुनाउने कि नसुनाउने कुरा एउटा हुन्छ अनि यहाँ आएर अर्कै कुरा हुन्छ। हिजो पास हुने बेलामा गौचरण शब्द थियो, बाटोबाट उड्यो, हामीलाई कसरी थाहा हुन्छ? हामी त त्यहाँ गौचरण भन्ने शब्दमा पनि आपत्ति राखेर आफ्नो विचार दर्ज गरेका थियौँ नि त अध्यक्ष महोदय। त त्यस कारणले मैले फेरि उठेर बोल्नुपर्ने मलाई लागेको थिएन सम्माननीय अध्यक्ष महोदय, तर यहाँले मलाई समय दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अहिले यतिमै म के भन्न चाहन्छु भने अहिले पनि नेपाली काङ्ग्रेसका मान्य सदस्यहरू जो हामी त्यो विधान व्यवस्थापन समितिमा छौँ, हामी हरेक हिसाबले कन्स्ट्रक्टिभ एप्रोचबाट, सपोर्टिभ एप्रोचबाट विधान व्यवस्थापन समितिलाई सहयोग गर्न चाहन्छौँ। तर हाम्रो यो एप्रोचलाई कमजोरी ठानेर हामीले अपमानित गर्ने काम नगरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निर्माण मन्त्री पद्मकुमारी अर्याललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय सभामुख अध्यक्ष महोदय, भूमि सम्बन्धी ऐन 8औं संशोधनका सन्दर्भमा प्रतिनिधि सभामा छलफल भई एकमतबाट पारित भएको विधेयक यो सम्मानित सभामा प्रस्तुत भयो र यो सम्मानित सभामा पनि सैद्धान्तिक छलफल पश्चात समितिमा हामीले दफावार छलफल गऱ्यौँ। समितिमा दफावार छलफल गर्ने क्रममा मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। त धेरै विचारहरू सम्बोधन भए, थोरै विचारहरू केही सम्बोधन हुन सकेन भन्ने गुनासासहित मान्य सदस्यहरूले केही कुरा उठाउनु भएको छ। वास्तवमा यो मान्य सदस्यहरूले जति कुरा उठाउनु भएको छ, यो सबैको चिन्ता कसरी राम्रो गर्ने, कसरी राम्रो बनाउने भन्ने बाहेक केही हो भन्ने सरकारको बुझाइ छैन। त्यसैले सकारात्मक ढङ्गले नै मान्य सदस्यहरूका सुझावहरूलाई हामीले समितिमा पनि ग्रहण गरेका छौँ। अब आगामी दिनमा सचेतनतापूर्वक हाम्रो कानुनलाई शिर लगाएर कहीँनिर पनि मिसयुज हुने खालको वातावरण नबनोस् भन्ने कुरामा सरकार संवेदनशील छ र नियमावली मार्फत अझै यसलाई परिष्कृत बनाउने र हाम्रा चिन्ता, हाम्रा चासो जे छन् त्यो चिन्ताहरूलाई समाधान गर्ने गरी जान सकिन्छ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। त्यति बताइसकेपछि मान्य सभापतिज्यूले वास्तवमा यो विधेयकको स्पिड के हो प्रष्ट ढङ्गले मान्य सभापतिज्यूले राख्नुभएको छ। मैले धेरै थप्न पर्छ भन्ने कुरो लागेको छैन। मुख्य गरेर यो विधेयकको मकसद भनेको यो मुलुकका भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने, यसको प्रमुख पक्ष भनेको यही हो। र यो प्रमुख पक्षलाई सम्बोधन गरिरहँदा अरू केही सहायक पक्षहरूले पनि स्थान प्राप्त गरेका छन् र जुन मान्य सदस्यले उठाउनु भएको छ त्यसमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीसित जोडिएर सरकारको तर्फबाट समस्याहरूको प्रकृति फरक फरक छ। फरक फरक खालको समस्या भएको हुँदा एउटै विधिबाट एउटै तरिकाबाट हामीले भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्न सक्दैनौँ, अव्यवस्थितहरूको बसोबासको व्यवस्थापन गर्न पनि सक्दैनौँ। तसर्थ जे हामीले समस्या देखेका छौँ त्यो समस्या अनुसारको समाधान गर्दै फरक फरक विधिबाट फरक फरक तरिकाबाट यसको समाधान गरेर जान पर्छ। सरकारले यही कुरा यो विधेयकमा बोलेको छ। अझ त्यसलाई परिष्कृत गर्नको निम्ति समितिमा केही आधारहरू, वर्गीकरणका केही आधारहरू उल्लेख गर्नुपर्छ भन्नुभयो। त्यो सहयोगै ठानेर त्यसले थप अझै परिष्कृत गर्न सकिन्छ भनेर हामीले केही केही वर्गीकरणका आधार, वर्गीकरण गरिनेछ, वर्गीकरणको अनुसारको समाधान गरिनेछ भन्ने हाम्रो तर्फबाट थियो भने समितिले वर्गीकरणका आधार पनि उल्लेख गरौँ भनेपछि त्यो चिजलाई सम्बोधन गरेर अब त्यो समस्याको समाधान गर्ने गरी यो विधेयक अगाडि बढाउने गरी आएको छ। अब दोस्रो नम्बरमा हदबन्दीसित जोडिएर जुन प्रश्न र जुन आशंका मान्य सदस्यले व्यक्त गर्नुभएको छ, मैले मान्य सदस्यहरूलाई समितिमा पनि धेरै पटक विनम्रतापूर्वक अनुरोध गरेर आफ्ना विचारहरू, सरकारका विचारहरू राखेका छु र मैले फेरि पनि यहाँहरूको बीचमा त्यो कुरा दोहोऱ्याउन चाहन्छु। वास्तवमा मान्य सदस्यहरूले जे बताइरहनु भएको छ ठ्याक्कै त्यही कुरा गर्ने गरी यो विधेयक बोलेको छ भन्ने लाग्दैन। हरेक कुरालाई सरकारको नियन्त्रणमा राखेर, चाहे स्थानान्तरणसित जोडिएको कुरा किन नहोस्, चाहे पूर्व स्वीकृति नलिकन सञ्चालनमा आएका उद्योग धन्दाको कुरा किन नहोस्, या सञ्चालनमा रहेका तर अब विघटन र लिक्विडेसनको अवस्थामा पुगेका उद्योगहरूको हकमा किन नहोस्, यी सबै उद्योगहरूको हकमा निवेदन दिने। हामीले यही विधेयक मार्फत एउटा मूल्याङ्कन समिति गठन गरेका छौँ। जिल्ला समन्वय समितिको प्रमुख, सम्बन्धित नगरको प्रमुख समेत रहने गरी मूल्याङ्कन समिति गठन गरेका छौँ। त्यसले उहाँहरूले दिएको निवेदन उप ठिक हो कि साँचो हो त्यसको मूल्याङ्कन गर्ने, अवलोकन गर्ने, त्यसको प्रतिवेदन समेतलाई हेक्का राख्ने, त्यसपछि नेपाल सरकारले निश्चित शर्तहरू बनाउने, नेपाल सरकारको शर्तको अधीनमा रहेर नेपाल सरकारकै स्वीकृतिमा मात्रै त्यो चिज गर्न पाउने भन्ने कुरा प्रष्ट बुझिने गरी, कुनै घुमाउरो भाषा छैन, क्लियर बुझिने भाषाका साथ यति प्रोसेस पुरा गरेर त्यो काम गर्न सकिने भनेर सरकारको नियन्त्रणमा राखेको अवस्था छ। अब अविश्वासै गर्ने हो भने त कसैले कसैलाई विश्वास गर्ने कुरा पनि हुँदैन। हामीले मान्ने भनेको विधिलाई नै हो। अब विधि बनाउँदाखेरि कोही व्यक्तिले मनोमानी ढङ्गले आफूलाई कुनै उद्योगले म त विघटन भएँ भनेर घोषणा गरेर बेच्न पाउने भन्ने कुरा यहाँ छैन। कुनै उद्योग व्यवसायीले अब मैले त स्थानान्तरण गर्छु भन्ने चाहँदैमा उसले सो निर्णय गरेर लैजान पाउने खालको प्रावधान छैन। यसलाई कडाइका साथ सरकारलाई निवेदन दिने, त्यसको छानबिन गर्ने अनि त्यसपछि शर्त अगाडि राख्ने, त्यो शर्तलाई मान्ने गरी फेरि नेपाल सरकारकै निर्णयबाट मात्रै त्यो गर्न सकिने भन्ने कुराले बरु विगतमा व्यथिति छ, फल्नालाई दिन्छु फल्नालाई दिन्न। हामीले छनौटको आधारमा पनि विगतमा निर्णय भएका देखेका छौँ। यसले एउटा विधिले सबै उद्योग व्यवसायहरूलाई एकरूपताका साथ उहाँहरूका समस्याको समाधान पनि हुने र त्यो सरकारको नियन्त्रणमा पनि रहने गरी हिजोको व्यथितिलाई सच्याउने गरी, त्यसलाई विधिमा ल्याउने गरी, त्यसलाई नियममा ल्याउने गरी प्रष्ट पारेर जाने कोसिस यो विधेयकले गरेको छ, त्यो प्रावधान राखिएको छ भन्ने कुरा एउटा ध्यान आकर्षित गर्न चाहन्छु। र यसैसित जोडेर हामीले स्वीकार गरे पनि स्वीकार नगरे पनि साँचो कुरा के हो भने हामी संविधान सबैको साझा दस्तावेज हो। यो मुलुकको अर्थतन्त्र निर्माणको निम्ति निजी क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो है भनेर हामीले स्वीकार गरेका छौँ। र निजी क्षेत्रसित जोडिएर केही केही जमिनसित जोडिएर खास गरेर सबै कुराको समस्याको समाधान होइन, उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति जमिनसित जोडिएर केही केही अप्ठ्यारा भएका कुरा नआएको पनि होइन, आएको छ। त्यसैले जबकि यो मुलुकको अर्थतन्त्रको तीन खम्बे अर्थनीति अनुसार एउटा महत्त्वपूर्ण क्षेत्र निजी क्षेत्र हो भनेपछि त्यो क्षेत्रलाई पनि विकासको साझेदारको रूपमा विकास गर्नको निम्ति त्यो क्षेत्रले आज मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति जे योगदान गर्न खोजिरहेको छ त्यो योगदानमा हामीले निर्माण गरेका केही केही कानुनहरू बाधक बनेका छन् भने त्यो विषयमा पुनर्विचार गरेर अनि केही लचिलो बन्न पाइँदैन भन्ने कुरा हुँदैन। मान्य सदस्यले 2074 को सूचित आदेशको कुरा गर्नुभयो। त्यो सूचित आदेशमा पनि अझै उहाँहरूलाई केही लचिलो बन्ने गरी बन्न सकेन, अलिक कठोर भयो, थोरै लचिलो बनाइदिने, निजी प्रयोगको निम्ति नपाउने, उद्योग व्यवसाय फस्टाउने, त्यसले मुलुकको निम्ति रोजगार सिर्जना गर्ने, कल कारखानाहरूको विकास हुने, मुलुकको विकासको निम्ति टेवा पुग्ने कुरा छ भने त्यति धेरै टाइटै बन्नुपर्छ भन्ने कुरा होइन, तर निजी स्वार्थको निम्ति मात्रै त्यस्तो गर्ने कुराको निम्ति वञ्चित गर्नुपर्छ, आफ्नो फाइदाको निम्ति मात्रै त्यो मिसयुज गर्ने कुराको निम्ति टाइट बन्नुपर्छ भनेर नै यो विधेयक ती चिजहरू समेतलाई ख्याल गरेर आएको छ। मैले यो राख्न चाहन्छु। अर्को प्रसङ्ग फेरि यसैमा मैले जोड्न चाहन्छु। योभन्दा अगाडि हामीले भू उपयोग ऐन पास गरिसकेका छौँ। भू उपयोग ऐनले के भनेको छ? अब नयाँ ढङ्गले जमिनको वर्गीकरण गरिनेछ र वर्गीकरण अनुसारको उपयोग गरिनेछ भन्ने कुरा हाम्रो भू उपयोग ऐनमा हामीले उल्लेख गरेका छौँ। र अब त्यो कार्यान्वयनको निम्ति नेपाल सरकारको तर्फबाट नियमावली पास गर्ने तयारीमा मन्त्रालय छ, सरकार त्यो ढङ्गले अगाडि बढेको छ। त्यसो गरिरहँदाखेरि त्यो व्यवस्थाले के हुन्छ, जुन चिजको निम्ति हामीले जमिन वर्गीकरण गरेका छौँ, कृषि क्षेत्र भनेर भनेको जमिन उद्योग क्षेत्रमा लान पाइँदैन, उद्योग भनेको कृषिमा ल्याउन पाइँदैन। जे वर्गीकरण हो वर्गीकरण अनुसारको सदुपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। वर्गीकरण फरक पारेर उपयोग गर्न पाइन्न भन्ने कुरा जब हामीले भू उपयोग ऐनमा व्यवस्था गरेका छौँ भने आज यो स्थानान्तरण मन परी गर्न पाइन्छ भन्ने अर्थ पनि लाग्दैन। त्यो कानुनले आफूले चाहँदैमा एउटा क्षेत्र परिवर्तन गरेर अर्को क्षेत्रमा लान्छु भनेर कुनै उद्योग व्यवसायले लैजानको निम्ति यो कानुनले छुट दिँदैन। त्यसैले अत्यन्त गम्भीरतापूर्वक सोचेर सरकारले सोची विचारी गरेर नै यो मुलुकको हितको निम्ति, यो मुलुकको विकासको निम्ति निजी क्षेत्रसित जोडिएका समस्या केही लचिलो ढङ्गले समस्याको समाधान गरौँ भनेर नै यो कुरा आएको छ। योभन्दा अन्यथा कुरा केही छैन। मान्य सदस्यलाई धेरै आशंका नगर्नको निम्ति मैले हार्दिक आग्रह गर्न चाहन्छु। अब सार्वजनिक जग्गासित जोडिएर मान्य सदस्यले नै भन्नुभएको छ, अब छलफल गर्दै गर्दा गौचरण थियो, त्यसलाई हामीले अलिकति हाम्रो संस्कार धर्म संस्कृतिसित पनि जोडिने भएको हुँदा हेक्का राखौँ भनेपछि त्यो चिजलाई हटेर त्यो कुरालाई मैले स्वीकार गरेर नै हटाएर आएको छ। त्यसैले यसलाई धेरै चर्चा गर्न पर्छ जस्तो लाग्दैन। अर्को सरकारको तर्फबाट दिने सुविधा, जग्गा जमिनसित दिने सुविधामा मान्य सदस्यले लैङ्गिक पक्षलाई पनि ख्याल गर्नुपर्छ भनेर भन्नुभएको छ। हामीले भूमि नीति सरकारको तर्फबाट पास गरेका छौँ। त्यो भूमि नीतिमा नै के कुरा उल्लेख गरेका छौँ भने सरकारको तर्फबाट उपलब्ध गराइने सुकुम्बासीको हकमा या दलित हकमा जुन हामीले जग्गा उपलब्ध गराउने भनेर संविधानमै उल्लेख गरेका छौँ, त्यसरी प्राप्त गरेको जग्गाको हकमा लाल पूर्जा संयुक्त रूपमा जारी गरिनेछ भन्ने कुरा उल्लेख भएर आएको छ र संयुक्त लाल पूर्जा जारी हुनेछ। पुरुषहरूले मात्रै त्यो पूर्जा प्राप्त गर्ने स्थिति हुँदैन। त्यो कुरालाई सम्बोधन गरिसकिएको कुरा म मान्य सदस्यहरूको रूपमा राख्दै मैले मान्य सदस्यहरू तपाईँहरूले चिन्ता गरेर राख्नुभएका विचारहरूलाई मैले अत्यन्त सम्मानपूर्वक हेरेको छु र कतिपयलाई ग्रहण गरेको छु र भोलिका दिनमा नियमावली बनाउँदै गर्दा सरकारको तर्फबाट फेरि थप यहाँहरूको जे सुझाव छ त्यसलाई हेक्का राखिनेछ र यसलाई गलत ढङ्गले प्रयोग गर्न नदिने गरी नै अगाडि बढिनेछ भन्ने विश्वास दिलाउँदै मान्य सदस्यहरूलाई यो विधेयक पास गरिदिनु हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरू बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरूलाई भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरू बहुमतले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 20 सम्मका दफालाई भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 20 सम्मका दफालाई बहुमतले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्याललाई भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2076 भने मैले त्यहाँ समितिले दिएछ 2076लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भूमि सम्बन्धी आठौँ संशोधन विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 15 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।